सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म नि एकदम सन्चै छु, फिट एन्ड फाइन छु। अनि स्वागत छ फेरि पनि हजुरहरूलाई क्रेजी कालीको न्यू डे न्यू भ्लगमा। होपफुली सबैजना सुकल सुत आरामै हुनुहुन्छ होला। म नि एकदमै आरामै छु। अनि आज चाहिँ अब यसो भ्लग बनाइदिउँ भनेको, के भन्दा फेरि पछाडिको पार्टमा चाहिँ हालिसकेको छु मैले भिडियो, पार्टमा चाहिँ बनाइसकेको छु। स्टार्टिङ चाहिँ अहिले गर्न लागेको, त्यो भएको कारणले स्टार्टिङ गरिदिएको। अनि त्यही नै हो, अब जिन्दगानी नराम्रै चलिरहेछ भनौँ। रातभरि पानी पऱ्यो, यस्तो छ यी, यस्तो मौसम। अनि यतापट्टि पनि देखाइदिउँ न होइन, एकतिर मात्रै फेरि देखायो भने नराम्रो हुन्छ नि त। As you can see there. अनि त्यही नै हो गाइस। अनि एउटा चाहिँ सानो कुरा थियो, मैले चाहिँ भनि नै हालेँ है। अब तारा दिदीको मनमा लाग्यो होला, अब आकृतिले बोलाएन, यहाँ बसेर नि बोलाएन। अनि सरी है, मैले चाहिँ भनि नै हालेँ। इफ हेर्दै हुनुहुन्छ भने माइन्ड नगरिदिनु होला। अब हजुरले चाहिँ भनि नै हाल्नुभयो, अब यसरी बोलाएन, के अरे नितु भाउजू प्रतीक्षालाई मात्रै बोलायो, मसँग बोलेन राम्ररी भन्ने होला। अब यस्तो हो दिदी, अब प्रेग्नेन्सी टाइममा मेन्टली स्ट्रेसहरू अलिक बेसी नै हुन्छ। अनि अब ऊ त बहिनी हो, अब हजुर त दिदी हो। अब हजुरले के आकृति भन्ने भने ऊ हजुर भनेर बोल्थ्यो होला। अब त्यो चाहिँ मलाई थाहा भएन है, तब किन भन्दाखेरि म अब छोरा मान्छे, अब छोरी मान्छेको बिचमा म पर्दैन पर्दिनँ फर्स्ट अफ अल। अनि अब के कुरामा चित्त दुखाउनु भयो, के कुरा
बेला म एउटा इन्ट्रेस्टिङ न्युजको बारेमा भन्न जाँदैछु, जो चाहिँ हो क्रिकेट। अनि क्रिकेटमा चाहिँ तपाईँहरूले अहिले गएर फ्रीमा गेमहरू हेर्न सक्नुहुन्छ, जस्तै प्रिमियर लिग भयो, क्रिकेट लिग भयो, जस्तै सबै कुराहरू। अनि साइन अप गर्दा चाहिँ रुपिस 322 को बोनस चाहिँ पाउनु है। अनि मैले स्क्रिनमा दिएको प्रोमो कोड नेपटुब भन्ने युज गर्नुभयो भने 4500 एक्स्ट्रा बोनस पनि पाउन सक्नुहुनेछ। जम्मा गर्न नि एकदमै सजिलो छ। ई सेवा, खल्ती, आइएमई पे नेपालको विभिन्न ब्याङ्कहरूमा गर्न मिल्छ। क्रिकेटमा सामेल हुनुहोस् अनि Realme phone, iPhone 16 Pro Max, Yamaha bike अनि जस्तै थुप्रै गिफ्ट ह्याम्परहरू पनि पाउन सक्नुहुनेछ। लिङ्क चाहिँ मैले कमेन्टमा पिन गरिदिएको छु, हेर्न नछुटाउनुहोला है त।
मनमुटाव भयो हामीसँग है, त्यो चाहिँ डाइरेक्टली हामीसँगै भिडियो कल अथवा फोन गरेको भए हामीलाई भनिदिएको भए नि हुन्थ्यो। अब यो सोसियल मिडियामा भनिराख्नुपर्ने जरुरत पनि थिएन, किन भन्दाखेरि this is our personal कुरा हो। ए इङ्ग्लिस पनि बोलिसकेँ फेरि त, यो चाहिँ हाम्रो पर्सनल कुरा नै थियो। हजुरले त्यसरी आएर डाइरेक्ट सोसियल मिडियामा हाल्नुपर्ने थिएन। त्यस्तो नराम्रो तरिकाले भन्न चाहिँ खोजेको होइन, तर नभनिदिएको भए हुन्थ्यो भन्न खोजेको। अब केही भएन, अब हजुरलाई नि मनमा लागेको कुरा भनि नै हाल्नुभयो। अनि आकृतिले फेरि बिहान बिहान उठेर मनमा लागेको कुरा भनी, अब मन दुखाउनु होला, हो मन आशा छ मन नदुखाउनु। अब हजुरले नि भनि नै हाल्नुभयो, अब आकृतिले नि भनि नै हाल्यो। अब त्यत्रो दिन त्यहाँ बस्दा पनि थाहा पाउनु भयो होला आकृतिको रिस कस्तो छ भनेर। अब केही भएन, अब दिदी बहिनी हो, अब बरु मनमा लागेको कुराहरू भनिदिनु हामीलाई मेसेन्जरमा अथवा फोनमै कल गरेर नि भनिदिनु। तर यो सोसियल मिडियामा आएर यस्तो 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 गर्नु चाहिँ पर्दैन, किन भन्दाखेरि अब अरूले देख्दा नि नराम्रो नि हुन्छ। That's why केही भएन दिदी। अब सुकल के अरे किन बनाउनु पर्छ नि सुत्केरी बेलामा नि टिकटक बनाउनु पर्ने रे यसलाई के
टिकटक होइन गाइज, तपाईँहरूले धेरै कुरा भन्नुभयो, तर मनोजलाई केही कुरा भन्नु
के त नि, अनि कति बोल्दो रहेछ यो त, यस्तो नि यस्तो नि सुत्केरी आइनुहुन्छ, हान्न हुन्छ बुढालाई।
होइन गाइज। यो मनोजले मलाई त्यस्तो कुराहरू युट्युबमा नबोल भन्थ्यो, अनि तपाईँहरूले भन्नुभएको थियो नि त, ए तपाईँहरूले यो कुरा बोले होइन भने तपाईँहरू नै गलत हो भन्नुभएको थियो, त्यही भएर मैले बोलिदिएको छु।
होइन यस्तो हो, सबै कुराहरू अब इन्टरनेटमा के अरे सोसियल मिडियामै भन्नुपर्छ भन्ने नै जरुरत छैन।
हिजो टिकटक दिदीको लाइभमा सबै त्यही आएको थियो कि बुढाको।
अब के भयो त, छोडिदियो नि त, अब सिद्धिसक्यो नि त, किन कोट्याइराख्नु पर्यो कुराहरू।
होइन गाइज, यिनले नहालिदिनु, मैले बनाएको भिडियो यिनले हालिदिनु भने म त हालिदिन्छु।
मैले हालेको छु उज्जा लतपतेर बस्छु भनेको पागल बुढा भिडियो बनाइ आइ आँखा घुद्दिछ नि तैँले, हल्का डिस्टर्ब त गरेँ नि। यस्तोलाई चाहिँ यस्तो सुत्केरीले सुत्केरी टाउकोमा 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 गाली त तँलाई गर्नुहुन्छ सबैले, टाउकोमा न के मम्मी बाबा सबैले हेर्नु है, टाउकोमा न केही छ, यही पनि भिडियो बनाउन भनेर लाएर आइगयो होला यो पोटीपुरी।
गाइस गाली गर्नु सुत्केरीले आयो होइन, मैले अहिलेसम्म लगाएँ यो मैले अघिदेखि लगाएको थिएँ होइन, मैले टाउकोमा पनि लगाएको थिएँ।
सो त्यही नै हो ल। अब अनि आज चाहिँ बाबुको खोप पनि हाल्न, भोलि चाहिँ हामी सुतिरहेको हुन्छ। यहाँ चाहिँ यो भनेको चाहिँ गुड लक अरे के, ल
ए फाल्यो
ल गुड लक हो कि विशेष मार्क ल।
ल, हामी भोलि ए बुझ्छ।
सो त्यही नै हो। अब त्यो कुराहरूलाई चाहिँ अब बढी इस्यु ठुलो नबनाऊँ। अनि त्यति भन्दै
म चाहिँ योभन्दा पनि ज्यान स्लिम बनाउँछु कि एउटा वान पिस लाएर,
यो अब यस्तो योभन्दा पनि ज्याम्सी, अब योभन्दा ज्यान्सीले भन्दा नितु भाउ जस्तो पातली हुन्छ।
अनि यति यति वान पिस लाएर हिँड्छ।
सो त्यही नै हो गाइस। ल अब चाहिँ धेरै कुरो नगरौँ।
भाउजूको वान पिस लगाएको भिडियोहरू आउँछ भन्छ नि हेटेर।
अनि यसको चाहिँ अब घर गएपछि अब 1 piece 2 piece 3 piece कस्तो कस्तो भिडियो आउँछ अरे, हेर्न नछुटाउनु होला टिकटकमा, सबैजनाले अनफलो गरिदिनु होला। सो त्यही नै हो ल। अब म चाहिँ धेरै बोलिनँ, अब जाम है त बनाएको भिडियोतिर। गाइस ल अहिले चाहिँ म यहाँ 2 PM बनाउनु लागेको। 2 PM यहाँ पानी चाहिँ सुकी पनि सक्यो कि, त्यो भएको कारणले रुक्नु है त, म यहाँ अड्काउँछु अनि बोलाउँला नि त्यसपछि। ल 2 PM खानु पऱ्यो आज चाहिँ। अनि अब के गरौँ के गरौँ के भिडियो बनाऊँ भइरहेको थियो। आज चाहिँ अब यसो बाबुको नि नाम खुलाइदिउँ भनेर चाहिँ बाबुको नाम के राख्यौँ त अब हामीले, अब हजुरहरूलाई पनि सुनाउनु पऱ्यो होइन र। म्यामको फ्रुटी खाँदै ल
ल
तेरो छोरा अहिले रोयो।
आयो
ल ठ्याक्क म दमनमा बस्दाखेरि यो लिएको थिएँ नि त मैले कडाइ। म्यामले चाहिँ फ्रुटी खाँदै हुनुहुन्छ।
स्याउ पनि काट्थ्यो, हात पनि काट्थ्यो, त्यो बाहिर निकाल्दा
ल अनि अर्को सर चाहिँ, हाम्रो सर चाहिँ फेरि उठ्नुहुन्न कहिले नि, उहाँ चाहिँ एकदम सुतिरहनुहुन्छ, उहाँलाई डिस्टर्ब गर्नु हुँदैन हामीले। हेर्नु लो फ्रुटी आउनु लाउँछ यार छोरालाई। अनि सो त्यही नै हो। ए म देखाउनु हुन्न, फेस रिभिल गरेन नि त कता हाँस्छ कि त, शुद्ध शुद्ध हाँसिदिन्छ कि हरिपो कि म छोरो चाहिँ।
कुटुम्ब कि कुटुम्ब अघि
कुटुमा गलो भने जिस्का हाल छोरोको त्यही भएर हाँस्छ
फेरि आमालाई खाइदिउँ भन्दाखेरि रुन्छ कि त्यो रुन्छ ल मायाको बेला लाग्छ छोरालाई। हिजो भनेको थियो राति मलाई बाउको माया लाग्दैन आमाको मात्रै लाग्छ।
भन्छ यसले, फेरि खप्पर फुट्ने गरेर प्ल्याट्ट हान्छ। अनि बाउको माया लाग्छ नि हाँस्छ हाँस्छ। फेस रिभिल भएपछि देखाउँछु म कसरी हाँस्छ के खिची कति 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 बेला त खिची गरेर हाँस्छ। अहिले पनि त्यहाँबाट नफलो भन्छु।
मलाई सबैले कराउनु होला, मलाई देखाइ देखाइ त्यस्तो त्यस्तो चिज छ, मलाई देखाइ देखाइ त्यस्तो चिज भन्छ नि सबैले गाली गरिदिनु होला।
छोरोको नाम के राखियो होला त यानि कि? नाम चाहिँ हल्का
आर्जन होइन गाइस सरी।
आर्जन होइन होइन, छुट्टै हो हाम्रो छोरोको नाम। हगुवा बहादुर कुमार हो कि, हगुवा बहादुर कुमार। अनि आजदेखि चाहिँ अब बुढा र बुढी मात्रै हो घरमा, अनि छोरो, अनि मम्मी चाहिँ जबमा, सागर नि जबमा, अनि मन्जित पनि जबमै। अब आजदेखि जबमा लाग्छ।
अनि भोलि जाने होइन? कस्तो
उसलाई फेरि आत्तुर भयो भेटबाट कहिले जाने कहिले जाने भनेर, not fixed कहिले जाने भनेर चाहिँ जाने चाहिँ हो, तर कहिले गइन्छ चाहिँ त्यो चाहिँ थाहा भएन हामीलाई नि। किन भन्दाखेरि बाबुको खोप पनि लगाएन नि त ज्वरो आइरहेको कारणले, अनि त्यही भएको कारणले चाहिँ खोप लगाएन। अब चाहिँ भोलि चाहिँ गइन्छ होला, I think so maybe भोलि चाहिँ गइन्छ। अनि बिर्सेको यार लुक्स, मेरो लुक्स। अनि कपालले अब यस्तो काटेर आइदिन्छु नि त मैले, हेर्नु है।
अब हिरै हो पहिलादेखि हुन त। यस्तो सिउरिन्छ क्या मेरो कपाल त, यस्तो हिरै हो पहिलादेखि। उठ्यो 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 उठ्यो, नाङ्गे फुतुङ्गे उठ्यो उठ्यो, यसरी सुत्छ। आकृति त्यहाँ बसेर हेरिराख्ने हो। अनि रातभरि उठिदिन्छ, फेरि सुतिदिन्छ, रोइदिन्छ रातभरि। अचम्मको छोरो त। सो त्यही नै ल, अब खाने त्यो बेलातिर भेटौँला है त। यहाँ फेरि चाउचाउ नि रेडी भइसक्यो चट्ट पारामा। अनि आकृति त फेरि अब उहाँले त्यस्तो खानुहुन्न, मुख रसाउँछ चाहिँ होला, खानु चाहिँ हुँदैन, फलफुल खानुहुन्छ।
के खाइदिइहाल्छु नि।
हुन्न हुन्न, यस्तो खानु हुँदैन कि बुढी, त्यस्तो जिद्दी नगर न तिमी। यस्तो मिठो फलफुल काटेर दिइरहेको छु, झन् खान्छु भनेर।
मैले खान्छु भने काटेको ढुङ्गा पनि गाइज।
कस्तो भयो मैले काटेर दिएको, मिठो भयो नि होइन? के पनि थपिदिउँ अलिकति।
कस्तो खल्लो खल्लो
ए आउँछ ल
नमोल्न आउँदैन। ए देखाउनु त्यो गाइज, फर्स्ट बाइट खाइ ल।
खाए ल। अनि कतिजना प्रतीक्षामा हुनुभएको थियो होला छोरोको नाम चाहिँ के के, म चाहिँ खुलाउँदिनँ, आकृतिले चाहिँ खुलाउँछिन् छोरोको नाम चाहिँ के हो भनेर।
भन्दिनँ भन्दिनँ, आँखा लाग्छ
ए कुशो के अरे त्यस्तो भन्नु नि है राशिको नाम त। अनि त्यही नै हो। अब ध्यान ट्यान अब बाउ आमाकै नामबाट जोडेर बनाएको नाम हो हाम्रो छोरोको नाम उठ्यो। अब फेस चाहिँ अब हेर्न आतुर त हुनुभएको छ होला हजुरहरू, एकदम मभन्दा यति गोरो छ छोरो, अब आतुर त हुनु नै भयो होला। यहाँ हात चलाउँछ त्यो एकैछिन।
लुइदेऊ न।
लो लोजा मेरो हेटर्सहरूलाई त, लोजा हेटर्सहरूलाई बिचमा फेरि अहिले युट्युबले हाल्ने चाहिँ नत्र त भन्थ्यो। सो ल अब खुलाउनु त छोरोको नाम, खुलाउन त छोरोको नाम के हो? अब
मनोज
पहिला यो खान्छु अनि अब मुख रसाउन नि पर्यो नि त आकृतिको।
मलाउन नै आउँदैन, मोल्न नै आउँदैन गाइज। मैले बनाएर खानु दिन्छु।
फर्स्ट बाइट खाए ल।
पापी हो। अरू बेला त मम्मीले यस्तो चिज खानु हुँदैन है भने बुढी खाऊ भन्थ्यो, आत्ता भन्ने। त्यहाँहरू म आफै नै खान्न, मेरो छोरालाई गाह्रो हुन्छ।
ल भनिदिउ नि त छोरोको नाम।
मेरो नामबाट आउँछ
छोरोको नाम चाहिँ रहेको छ
आमन।
आमन। हाम्रो छोरोको नाम चाहिँ आमन। आबाट आकृति भयो, मनबाट मनोज भयो नि त। त्यहाँ त्यो मिलाएर यो राखेको चाहिँ फेरि हेटाबाटको मम्मीहरूले हो। दुइटैको नाम जोड्यो भने त ओहो लास्टै पिरो भएछ साँच्ची भनेको कि खान्न। यस्तो यस्तो खाइरहने मान्छेले अब स्याउहरू चाहिँ अब नर्मल्ली खाँदै खाँदैन। सो त्यही नै हो, छोरोको नाम चाहिँ आमन। आमन। अब कालेको छोरो आमन नि जन्मिसक्यो, जन्मेर कति दिन नि भइसक्यो, अब हेटौँडा जाने दिन नै आइसक्यो। अनि हाम्रोमा चाहिँ अब प्लानिङहरू मम्मीले चाहिँ के भन्नुभयो भने प्लानिङ अनुसार यहाँको मम्मी हाम्रो प्लानिङ चाहिँ अब let's see के छ भन्दाखेरि अहिलेको दिमागमा चाहिँ के छ भन्दाखेरि मम्मीले चाहिँ गाउँ गएर बस्ने भन्नुभएको छ। किन भन्दाखेरि गाउँमै कृषि फार्महरू केही खोलेर त्यहीँ गाउँमै गएर बस्ने भन्नुभएको छ। Let's see त्यो प्लान पनि हुन्छ कि हुँदैन। अनि आकृति फेरि अब धेरै सहर बसेर गाउँघरको चिजको केही उ गर्नै आउँदैन कि, धानसान गोड्न काट्न उ गर्न आउँदैन। That's why उसले पनि
काली हुन्छ मम्मीलाई जस्तो।
अलिकति कामहरू पनि सिक्छ नि त। That's why अब उतै गाउँतिरै गएर बस्ने भन्ने भयो। अब गाउँमा गएर बसेपछि फेरि हामीलाई त हाम्रै घर छ नि त। यस्तो उप्पी बनाउँछु नि म एउटा टक्क लाएर, ओ सरी साथीभाइ भेट्दा फेरि टक्क पर्सनल बार बनाउँछु म।
हुन्छ होला कि हुन्छ।
हुन्न के तेलमा भनेको हुन्छ भनेको साइको जस्तो हो।
तेलको खानुहुन्न?
चिल्लो चिल्लोहरू भनिराखो भनिराखो, एकचोटि भन्दा नलाउने यार। म त भिडियो बनाउनको लागि मात्रै कहाँ खानु लागेको, नत्र मैले पनि कहाँ खान्थेँ त नि यस्तरी। अनि
मिठो गाइज आप।
अन्त त्यो
तर यहाँ आप भन्दा पनि अस्ति तिमीले मलाई किन्दै थियौ त गुलगोचरसँग भन न, त्यो आप मिठो थियो क्या।
म त अहिले हेटौँडाको मम्मीलाई कुरा लगाइदिइहाल्छु यस्तो यस्तो खायो भनेर।
मैले के आउने यहाँ आपको कोया हो।
ल यी खायो, यो भर्खरै यति मैले दिएको, खान्छु भनेपछि अब नदिने कुरो भएन, दिएँ हो।
होइन गाइज, होइन होइन,
सो त्यही नै होला, अब भेट्दै गरौँला। अब यो म पनि चाउचाउ चाउचाउ खान्छु अनि
कस्तो भेट्दै गरौँ न
यहाँ।
गाइज। मलाई चाहिँ मनोज सो गाइज, अनि मैले चाहिँ यो कुरा म भन्दिनँ नै भनेर सोची नै रहेको थिएँ, तर मैले भन्नलाई बाध्य भएँ किनकि सबैले मलाई नराम्रो कमेन्ट गर्नुभएको थियो। यदि तपाईँको गल्ती छैन भने तपाईँले किन नबोल्नु भएको, भिडियो किन नहाल्नु भएको, पक्कै धेरै गल्ती भएर होला भनेर चाहिँ एकदमै नराम्रो कमेन्टहरू आइरहेको थियो टिकटक भिडियोमा पनि। अनि म चाहिँ के भन्छु भने तारा दिदीले जुन हिसाबले मेरो नाम लिएर भन्नुभयो नि, यस्तो रुडली व्यवहार गर्यो, मैले यहाँ बस्दाखेरि यस्तो व्यवहार गरेको थिइनँ भन्नुभयो दिदीले। तर त्यो होइन गाइज, मैले यहाँनिर पनि दिदीलाई कुनै पनि रुडली व्यवहार गरेको थिइनँ, किनकि म प्रेग्नेन्ट थिएँ। त्यो अवस्थामा मलाई कोहीसँग बोल्न पनि मन लाग्दैन थियो, म कोहीसँग राम्रो पनि, म मनुसँग पनि झर्केर बोल्थेँ। तर यहीँनिर आउँदा पनि दिदीले पनि मलाई वास्ता गरे जस्तो मलाई लागेन, त्यही भएर मैले पनि वास्ता गरिनँ। नगरेको भन्दा पनि म उनीहरू बसेको ठाउँमा सँगै बसेँ, बोलेँ होइन, हाँसेँ, त्यही हो। हिँड्न चाहिँ म कतै पनि हिँड्न, किनकि तपाईँहरूलाई थाहा नै थियो प्रेग्नेन्ट थिएँ भनेर। अनि त्यही भएर म गाडीमा ट्राभलै गर्दिनँ भनेर म कहीँ पनि हिँडिनँ। दिदीले यतिसम्म भन्नुहुन्छ भनेर मलाई लागेको थिएन। अनि जुन दिदीले भन्नुभयो नि यत्रो 18 दिनसम्म मैले राखेँ भनेर, दिदी राख्नुभयो होला, राख्नु भएन भन्दिनँ, तर तपाईँले पनि गरेको व्यवहारहरू त्यहाँनिर एकदमै छुट्याउनु भएको थियो कि सबैले ब्लग हेर्ने मान्छेले पनि थाहा हुन्छ कि तपाईँले मलाई कतिसम्म त्यहाँनिर छुट्याउनु भएको थियो भनेर। अनि 18 दिन बसेँ होला, तर म तपाईँको घर बसिनँ होइन धेरै दिन, म मेरै माइतमा गएर बसेँ। अनि तपाईँले जुन हिसाबले आकृति यस्तो उस्तो भन्नुभयो। अनि अर्को कुरा भन्दाखेरि चाहिँ ए बेथा लागेको दिन चाहिँ अब आफ्नो नजिक जो हुन्छ होइन, मैले पहिला पनि जसलाई पनि भन्छु कि मलाई बेथा लाग्दाखेरि मेरो सामना मनोज, नितु, प्रतीक्षा, मलाई 3जना चाहिँ चाहिन्छ नै भनेको थिएँ होइन। यहाँ घरमा तपाईँलाई इभन मम्मीहरूले बस भन्नुभयो, मनोजले बस भन्नुभयो, त्यो अवस्थामा मलाई पेन भइरहेको थियो, मैले भन्न मिलेन, मैले बस्नु भनेर भन्न मिलेन र मैले भनिनँ पनि होला, किनकि त्यहाँनिर त मलाई पेन भइरहेछ नि त। अब आफ्नै को कहाँ छ भन्ने स्थिति नै थाहा छैन मलाई होइन, त्यति गाह्रो भइरहेछ, मैले बस पनि भन्न पाइनँ, ल माने मैले। अनि अब ट्याक्सी हो, ट्याक्सीमा पनि त ठाउँ धेरै हुँदैन, तपाईँहरूलाई थाहा नै छ, अब कोचेर जान मिल्दैन। मैले चाहिँ हो भनेको नभनेको भन्दिनँ, किनकि आफ्नो नजिक जो छ तपाईँ भन्नुभएको त अब घुम्न आउनु भएको मान्छे हो, तपाईँलाई के दुःख दिनु भने मैले चाहिँ अब मैले हरेक मोमेन्टमा पनि भन्न हुन्छ कि मलाई यतिजना चाहिँ मेरो साथमा चाहिन्छ है भने, त्यही भएर मेरो मुखबाट निस्क्यो होला, मेरो मुखबाट प्रक्षा नानी, नितु भाउजू जान्छन् भनेर निस्क्यो होला होइन, त्यो मैले माने। त्यो निस्किनु पनि स्वाभाविक, किनकि हरेक दुःख सुख मेरो मलाई पेन हुँदाखेरि, मलाई गाह्रो हुँदाखेरि उनीहरू भनेको बेलामा आइदिएका छन्। त्यही भएर पनि मलाई अरू कोही पनि देखेन मेरो दुःखमा, मैले मेरो दुःखमा मेरो फ्यामिली देखेँ, मैले मेरो साथीभाइ देखेँ, त्यो मेरो गल्ती हो भने ल मेरो गल्ती हो, मैले माने होइन, किनकि मेरो दुःखमा मलाई जसले साथ दिएछ त्यही नै मलाई चाहिन्छ। अनि जुन कुरा तपाईँले भन्नुभयो मैले यहाँ मेरो ठाउँमा आउँदा त्यस्तो व्यवहार गरेको थिइनँ भन्नुभयो, त्यो गरेको नगरेको भिडियो हेरेर पनि थाहा हुन्छ मलाई, मेरो मनमा छ होइन। अनि अर्को कुरा भन्दाखेरि चाहिँ तपाईँले त्यो व्यवहारै गरेन भन्नुभयो, गरेन भन्दाखेरि पनि पक्कै तेरै गल्ती होला, त्यही भएर चुप लाएर बसेँ कि भन्छ। सहने पनि लिमिट हुन्छ होइन, मैले सहेर बसेको थिएँ, मलाई यति धेरै हेट कमेन्ट आयो कि एकै दिनमा एकैचोटिमा कि अब यो पल भनेको मेरो खुसीको पल हो, मलाई पेन भयो, म बिरामी छु, म सुत्केरी छु, यो पल भनेको मलाई सबैले हाँसी खुसी राखिदिनु पर्ने पल हो, तर सबैले नराम्रो कमेन्ट गरेर एकदम मेरो चित्त दुख्यो होइन।
त्यही भएर तारा दिदी जे बोल्दा पनि अलिकति सोचेर बोल्नु होला। जे गर्दाखेरि पनि मैले तपाईँलाई कुनै पनि एउटा कुरामा चाहिँ गरेको थिएँ, मैले भन्ने चाहिँ सिधै मैले वचन लाएको हो, मैले नलाएको भन्दिनँ, किनकि मलाई त्यो मान्छेको पछाडि कुरा काट्ने बानी छैन। जे फ्याक्ट अगाडि भनिदिन्छु त्यो कुरामा चाहिँ मैले वचन लाओ, म लाउँदिनँ भन्दिनँ, किनकि त्यही भएर भएको कुरा गर्नु होला दिदी। तपाईँले मलाई दुईचोटि बोलाएर म नबोलेर मैले इग्नोर कुनै पनि हिसाबले गरेको छुइनँ। तपाईँकै भ्लगमा पनि होला म बोलिदिएको छु, तपाईँले मलाई नबोलाएको त्यस्तो कदापि पनि होइन। अनि आउँदा घुमाउन लगेन भनेर चित्त दुखाउनु भएको होला, त्यो मेरो परिस्थितिको हिसाबले हो। त्यतिखेर म तपाईँहरूको ठाउँमा आउँदाखेरि प्रेग्नेन्ट थिएँ, तर पनि थाहा थिएन। तर यहाँ आउँदाखेरि त पेट त्यत्रो थियो, अब कुन हिसाबले घुमाउन लानु, गाडीमा ट्राभल नगर्नु भनेको थियो, कुन हिसाबले गाडीमा ट्राभल गर्नु, त्यो भएर चाहिँ म घुम्न नगएको हो। अनि त्यही भएर पनि यो कुरा मैले निकाल्दिनँ भनेको थिएँ, तर मैले निकाल्नलाई म बाध्य नै भएँ। सो गाइज यो कुरा अब यहीँ नै टुङ्गाइदिनु होला। सन्तोष दादा र नितु भाउजूको बारेमा पनि के हो कुरा भन्नुभएको थियो, हामी बिच कुनै नराम्रो भएको छैन, हाम्रो बोलचाल राम्रै छ, हामी बोलि नै रहेछौँ, जस्ट म सुत्केरी भएर हो। अनि गाइज एउटा कुरा चाहिँ म के भन्छु भने, अब जो हुन्छ नि त हामी चारजनालाई, हामी क्रेजी स्क्वायरलाई नै भनौँ न, मान्छेहरूले छुटाउनलाई धेरै नै कोसिस गरिरहनु भएको छ, तर त्यस्तो कोसिस नगरिदिनु होला, किनकि हामी भनेको त एउटा रथको दुई पाङ्रा जस्तै हो, हामी छुटिँदैनौँ। अनि म प्रीति, प्रतीक्षा नानी, नितु भाउजूलाई पनि छुटाउनलाई धेरै नै साजिस रच्नु भएको छ। किनबाट पनि म पछि आएँ, त्यो नर्मल कुरा हो होइन। मैले कुनै पनि कुरा सुनेर म छुटिन सक्छु होला, तर म त्यो कदापि गर्दिनँ, किनकि उनीहरूमा त्यो कुनै कुरै छैन गाइज। त्यही भएर प्लिज हामीलाई चाहिँ छुटाउने कोसिस नगरिदिनु होला। यदि तपाईँहरूले गर्नुहुन्छ भने हामी छुट्टिनेवाला छैनौँ। अनि अर्को कुरा तारा दिदी, तपाईँले यो भिडियो हेरेर एकदमै नराम्रो लाग्ला। अब तपाईँको भिडियो हेर्दा पनि मलाई त्यति नै नराम्रो लागेको थियो। मलाई फ्यामिलीबाट अनि ठुलमम्मीहरू उता विराटनगरको ठुलमम्मीहरूबाट पनि धेरै नै कुरा आएको थियो, नराम्रो कमेन्ट आएको भएर चाहिँ मैले कुरा निकालिदिएको हो। सो गाइज अब हुन्छ नि त, तेरो गल्ती छैन भने त किन चुप लाएर बस्छेस्, त भन तेरो मनमा भएको कुरा तैँले गरेकै छैनस् भने भन। यदि तेरै गल्ती भएर यति नराम्रो बनाइदिनु भएको छ कि मलाई र मनोजलाई त नि भिजरहरूको अगाडि अब के हो कसरी हो होइन, सबैले नै नराम्रो खै के के भनौँ कि अब म कुनै केही पनि भन्न सक्दिनँ। अब मैले भन्नु कुरा यति नै हो, तपाईँलाई यदि नराम्रो लागेको छ भने त्यसको लागि सरी भन्छु म। अनि गाइज यो भिडियो चाहिँ मलाई मनोजले बनाउन दिएको थिएनन्। यदि यो भिडियो मनोजले हाल्दैनन् भने चाहिँ म टिकटकमै मिनी भ्लग बनाएर हाल्छु, किनकि मेरो गल्ती छैन, गल्ती नभएपछि मेरो झुक्ने बानी छैन, म जे हो त्यो फ्याक्ट कुरा भनिदिन्छु। सो गाइज ल अब चाहिँ एकछिनपछि भेट्छु है त।
म चाहिँ त्यहाँ ओडामा गएर नि आएको थिएँ, आज खोप लाउनु मिल्छ कि मिल्दैन भनेर, किन भन्दाखेरि बाबुलाई त जन्मिने बित्तिकै ज्वरो आएको थियो नि त, आमाको दुध नपुगेर हो कि समथिङ त्यस्तै के भएर ज्वरो आएको थियो, त्यो भएर त्यति बेला खोप लगाइदिएन। अनि अहिले गएको त्यही कुराले नि हामीलाई हेटौँडा जान रोकिदियो कि अब फेरि त्यही तनाव भयो त नि। अब एकैचोटि शुक्रबार मात्रै गण्डक हस्पिटलमै जाने रे, 23 गतेसम्म मात्रै रे यहाँ ओडामा त। अब गण्डक हस्पिटल नै गइन्छ पर्सि शुक्रबार। ए अनि कतिजना चाहिँ कन्फ्युज हुनुभएको थियो है, के अरे प्रतीक्षा रोशनहरू किन आएनन्, सबैहरू किन आएनन्, सन्तोषहरू किन आएनन् भन्थ्यो। जस्ट मैले चाहिँ भिडियो मात्रै नबनाएको, आउन चाहिँ सबैजना नै आउनुभएको थियो। मैले चाहिँ भिडियो मार्फत चाहिँ कसैलाई पनि देखाइनँ, त्यसको लागि चाहिँ भ्रम नपर्नु होला। सबैजना आउनुभएको थियो, मैले चाहिँ भिडियो मात्रै नबनाएको, कसैले पनि भिडियो नबनाएको, हामी प्राइभेट नै बसेको थियौँ, त्यही भएको कारणले चाहिँ। अनि अहिले चाहिँ अब यस्तो घाम छ, यहीँ त यति घाम छ, झन् हेटौँडामा कति होला यामा, हेटौँडामा गएर मरिन्छ। त्यही माथि म अब आकृति बाबुहरूसँग सुत्न थाल्यो भने चाहिँ म नर्क पुग्छु, किन भन्दाखेरि अब फ्यान लाउन पाइँदैन, अनि त्यही भएर म दाइसँग नै सुत्छु होला। अब मैले त्यस्तो प्लानिङ नै गरिसकेँ, अब त्यही नै हो। अनि आकृति चाहिँ यहाँ बसिरहेछिन्, आकृति चाहिँ यहाँ बसिरहेछिन्, यत्तिकै के गर्दै बसिरहेछिन् भन्दाखेरि हेलो के त्यसै हेलो भन्छ।
हेलो।
अनि त्यही नै होला। अब चाहिँ गर्मी लास्टै छ हेर्नु नि, पसिना भर्खरै गएर आएको रत्नचोक गएर आएर सोधेँ। अब शुक्रबार मात्रै जानु, यही शुक्रबार मात्रै जानु, 11देखि 2 बजीसम्म जानु, नत्र भ्याउनुहुन्न भनेर भन्नुभयो। अब let's see त्यति बेला गइन्छ। अनि अब कहिले गइन्छ हेटौँडा चाहिँ अब
अहिले नै फिक्स त भन्न सकिएन। अब इफ उतै गएर खोप हाल्न मिल्यो भने चाहिँ कार्डसेट उतैबाट बनाइदिएर खोप हाल्न मिल्यो भने चाहिँ उतै नै गइन्छ, नत्र भए यहीँ नै ठिक छ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यो घिउकुमार चाहिँ यस्तो राम्रो भयो नि, तर फेरि युज कसैले गर्दैन क्या यो, बिना काममा त्यही हातसात पोल्यो के के पोल्यो गऱ्यो भने चाहिँ हो, नत्र त मैले टाउकोमा चाहिँ गरेर आउँथेँ, किनकि मेरो कुरा कपाल सिक्क भयो नि त, टाउकोमा चाहिँ गरेर आउँछु मैले। ओइली हुँदैन कि फेस घिउकुमार लगायो भने। मेरो त डेन्जर ओइली छ नि त, यी यस्तो ओइली छ कि हेर्नु है, यस्तो ओइली छ कि मेरो नाक। अनि त्यो भएको कारणले चाहिँ घिउकुमार कहिले कहिले लाउँथेँ, अचेल त मन लाग्दैन लाउनलाई नि। छोरो पाइसक्यो, अब कसको लागि राम्रो बन्नु हर, आफ्नो बुढीले मन पराइदिइहाल्यो, अब अर्को लागि राम्रो भएर के गर्नु, त्यो भएको कारणले चाहिँ हो। अनि once again no more bad comments, no more controversy. अब खुर्सानी खाऊ, ज्यान बढाऊ, त्यही नै भन्न चाहन्छु म चाहिँ। घामले गर्दा चाहिँ एकदमै घामले मसँग दुश्मन लिइरहेको, रिसिभी लिइरहेको घामले। मासलाई घामले मैले यस्तो पानी पारिदिने मलाई अहिले फेरि। ए सरी रफल बोलिहालेँ। सो त्यही नै होला, अब एकछिनमा भेटघाट गरौँला। अहिलेको लागि चाहिँ बाई बाई। अहिले एकछिनमा के कसो हुन्छ अनि भेटघाट गरौँला है त। गाइस ल अब चाहिँ म भिडियो अन्त्यतिर नै छु। अब भिडियो नै बन्द गरिदिनु पर्ने हुन्छ, किन भन्दाखेरि टाइम अब पुग्न लागिसक्यो, किन भन्दाखेरि भिडियो नै हाल्नु पऱ्यो नि त, that's why. अब फेरि यहाँ घरमा नेट पनि छैन, नेट त छ नहुने होइन, फेरि हल्का त्यस्तो विधि टिप्दैन के, त्यो भएको कारणले। अनि मैले भनिरहेको थिएँ नि, our planning is going to our home town, गाउँ जाँदैछौँ हामी। Let's see के हुन्छ कसो हुन्छ हेरौँ। अब हेटौँडाबाट डाइरेक्ट फर्केपछि म डाइरेक्ट गाउँ नै जान्छु होला, अनि के अरे भातखै साथकै गाउँमै हुन्छ। Let's see हेर्दै गरौँ अब कस्तो के कस्तो अवस्था हुन्छ। घरमा रुद्रीहरू लाउनु छ, किन भन्दाखेरि अब बस्दिनँ नि भनिहालेँ। सो त्यही नै गाइज, ल भिडियो के कस्तो लाग्यो आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।